हेलो, आफूले आफैलाई सुधार्ने 10 कुराहरू। यी 10 कुरा सुधार्यो भने, सुधार्न सकियो भने छिटो अगाडि बढ्न सकिन्छ र त्यसकै म कुरा गर्नेछु। एक नम्बरमा छ, महत्त्वपूर्ण कामलाई अति आवश्यक हुनुभन्दा पहिले गर्नुस्। जुन काम तपाईलाई महत्त्वपूर्ण अहिले नै छ भने त्यो छिटो नै गरिहाल्नुहोस्, नत्र त्यो काम अति आवश्यक हुनुभन्दा पहिले नै गर्नुहोस्। आज गर्छु भोलि गर्छु भन्यो भने त्यो महत्त्वपूर्ण काम त्यो अति महत्त्वपूर्ण पनि हुन सक्छ। त्यही भएर अति महत्त्वपूर्ण हुनुभन्दा पहिल्यै त्यो काम गरिसक्नुपर्छ। र अर्को नम्बरमा रहेको छ 2 नम्बरमा, यदि तपाईँ कसैको राम्रो गुण देखियो भने अपनाउनुहोस्। जस्तै अरू मान्छेलाई राम्रो काम गरेको देखियो, त्यसको गुण राम्रो देखियो, राम्रो लाग्यो तपाईलाई, त्यो गुण चाहिँ आफूमा लागू गरिहाल्नुहोस्। त्यस्तो गर्यो भने छिटो अगाडि बढ्न सकिन्छ। र तेस्रो नम्बरमा रहेछ, आफ्नो कमजोर कठोर चिन्नुहोस् अनि तुरुन्तै सुधार गर्नुहोस्। हैन, आफ्नो जुन कमजोरी छ, जस्तै तपाईले जुन काम तपाईले आउँदैन त्यो काम छिटै सिक्नुहोस् अनि तपाईलाई जुन कठोर लाग्छ त्यो काम त्यो पनि सिक्नुहोस्, त्यो चिन्नुहोस्। त्यो काम चिनिसकेपछि सिक्नुहोस् अनि तुरुन्तै सुधार गर्नुहोस्, नत्र त्यो काम आफूलाई अगाडि बढाउन मद्दत गर्दैन। त्यसैले कठोर काम कमजोर आफूले चिन्न सक्नुभयो भने आफ्नो काम त्यो तुरुन्तै सुधारिहाल्नुहोस्। सुधार्यो भने, सुधार्न सकियो भने त्यो अगाडि बढ्नमा मद्दत गर्दछ। र 4 नम्बरमा रहेको छ, आफ्नो समयलाई धन जस्तै व्यवस्थापन गर्नुहोस्। आफ्नो समयलाई धन जस्तै व्यवस्थापन गर्नुहोस्। जस्तै आफ्नो धन हामीले कति सम्हालेर राख्छौँ होइन, आज 10 रुपियाँ छ म यो गर्छु, आज 50 रुपियाँ यो गर्छु भनेर जस्तै तपाईँहरूले सम्हाल्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ, त्यस्तै समयलाई पनि व्यवस्थापन गर्न सिक्नुहोस् र गर्ने गर्नुहोस्, सम्हाल्नुहोस्। त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र अर्को 5 नम्बरमा रहेको छ, सोच्नुहोस्, निर्णय लिनुहोस् र त्यही काम गर्नुहोस् जुन तपाईँलाई उचित लाग्छ। हैन, जुन काम तपाईँलाई उचित लाग्छ त्यही काम गर्नुहोस्। सोच्नुहोस्, निर्णय लिनुहोस् र तपाईँ जुन काम सही लाग्छ, उचित लाग्छ, त्यही काम नै गर्नुहोस्। त्यसपछि तपाईँलाई त्यो काम गर्नलाई पनि सजिलो हुन्छ र अगाडि बढ्नका लागि उचित काम नै राम्रो हुन्छ। त्यसैले यो पनि सुधार्ने गर्नुहोस्। अर्को 6 नम्बरमा रहेको छ, आफूले आफैलाई जान्नु नै सफलताको चाबी हो अथवा साँचो हो। हैन, आफूले आफैलाई चिन्नुहोस्, त्यो नै सफलता हो। तपाईँले अहिले के गरिराख्नु भएको छ अनि म के गर्न सक्छु भन्ने लाग्छ, त्यो चाहिँ चिनिराख्नुहोस् है, जानिराख्नुहोस्, त्यो नै सफलता हो। र 7 नम्बरमा रहेको छ, अहङ्कार सफलताको लागि बालुवाको घर जस्तै हो। हैन, अहङ्कार घमण्ड अहङ्कार नगर्नुहोस्, सफलताको लागि एकदम त्यो खतरनाक रहेको छ। त्यसैले भनिरहेछ भन्छन् बालुवाको घर जस्तै हो है। त्यसैले अहङ्कार बिल्कुल नगर्नुहोस्। 8 9 नम्बरमा रहेको छ, आत्मविश्वास गुमाउनु सबैभन्दा बढी नोक्सान हो। आत्मविश्वास कहिले नगुमाउनुहोस्, हैन, एकदम विश्वासको साथ राम्रो काम गर्नुहोस्, विश्वास दिलाउनुहोस्, एकदम इमान्दार तरिकाले काम गर्नु नै राम्रो हुन्छ। त्यसैले आत्मविश्वास गुमाउनु एकदम नराम्रो हो, तपाईँको लागि एकदम नोक्सानदायक हो। त्यसैले न आत्मविश्वास गुमाउनुहोस्। र 9 नम्बरमा रहेको छ, गल्ती सर्वोत्तम शिक्षक हो।
तपाईँ गल्ती गर्नुस्, सिक्नुस्, हैन? गल्ती गरे नै सिकिन्छ, गल्ती नगरे कसरी सिक्नु त, हैन? त्यसैले गल्ती गर्नुस्, सिक्नुस्। गल्ती नै धेरै कुरो सिकाउँदो रहेछ। गल्तीबाट नै सबभन्दा राम्रो आफूले शिक्षा दिने स्रोत पनि हो, एउटा प्रेरणा पनि दिन्छ गल्तीबाट। त्यसैले गल्ती गर्नुस्, राम्रोसँग सिक्नुस्, त्यसबाट गल्ती गरे गल्तीबाट सुधार्नुस्, हैन? त्यसपछि अगाडि बढ्न हामीले मजाले सकिन्छ, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र दशौं नम्बरमा रहेको छ, तपाईँ केही नगरी अनुभव प्राप्त गर्न सक्नुहुन्न। जस्तै तपाईँले कुनै कामै गर्नुभएको छैन भने कसरी हैन अनुभव प्राप्त गर्नुहुन्छ त? अनुभव प्राप्तको लागि तपाईँले काम गर्नै पर्छ। काम गरे बापत तपाईँले अनुभव प्राप्त जुन हुन्छ त्यो एकदम राम्रो अनुभव हुन्छ, त्यो पक्का हुन्छ क्या त्यो अनुभव। त्यसैले केही नगरी अनुभव प्राप्त गर्न सक्नुहुन्न। त्यसैले काम गर्नुहोस् र अनुभव लिनुहोस्, अनुभवबाट सिक्नुहोस्, अनुभव गर्नुहोस्, हैन? यो कुरामा सुधार गर्न सकियो भने हामीले एकदम अगाडि छिटो छिटो अगाडि बढ्न सकिन्छ। हवस् त, धन्यवाद।